सबैमा म Kamlesh Rai Pradhan, Saint Teresa Girls Higher Secondary स्कुलका शिक्षिका हुँ। तर आज म यहाँ एउटा शिक्षिकाको बदली एउटा Darjeeling District Council for School Games and स्पोर्ट्सको सचिवको रूपमा यहाँ आज प्रेस मिटमा आएको छु। त्यस्तै प्रकारले मेरो यहाँ समक्ष हुनुहुन्छ हाम्रो Vice President District Council Darjeeling Mister Anup Hang सुब्बाज्यू, यहाँ हुनुहुन्छ जोइन्ट सेक्रेटरी हाम्रो सिद्धार्थ मुखियाज्यू। अनि आज हामी विशेष गरी प्रेस मिटमा एउटा एकदमै बहुमूल्य, बहुमूल्य भन्दा पनि इम्पोर्टेन्ट कुरो लिएर आएको छौँ। विशेष गरी के हो भने आज यो हाम्रो दार्जिलिङमा चाहिँ 63rd है, 63वाँ अन्डर 17 गर्ल्स सुब्रतो मुखर्जी कप हुन गइरहेको छ है। त्यो चाहिँ क्लस्टर लेभलको है। अब यो चाहिँ सर्वप्रथम भइरहेछ दार्जिलिङमा। अब तपाईँहरूले सोच्नु सक्नुहुन्छ 63 मतलब है 63वटा चाहिँ भइसकेको छ। अन्त हामीले चाहिँ एउटा मौका पाएको छौँ एउटा क्लस्टर लेभलमा गर्ने, त्यो पनि गर्ल्स टिमको है, अन्डर 17को। यो चाहिँ एउटा दार्जिलिङ डिस्ट्रिक्ट स्पोर्ट्स काउन्सिलको तत्त्वावधानमा भइरहेछ। अब तपाईँहरूलाई यो गेम त तपाईँहरूले सबैलाई विदित भएकै कुरा हो, सुब्रतो मुखर्जी कप भनेको के हो। तर आज म तपाईँहरूको अलिकति टाइम अथवा फोकस चाहिँ कता गर्नु चाहन्छु भने Darjeeling District Council for Sports and गेम्सको एउटा जुन चाहिँ टोली छ हाम्रो है, यो चाहिँ दार्जिलिङमा सर्वप्रथम यो चाहिँ फर्म भएको छ है, बनिएको छ। यो चाहिँ लास्ट इयर 2003मा बनिएको। हुन त यो कोभिड अगाडि पनि एउटा फर्मेसन है, सानो एउटा तर इन्फर्मल रूपमा चाहिँ बनिएको थियो, त्यो पत्रचारहरू भएको थिएन। तर एकदमै एउटा अथेन्टिक रूपमा चाहिँ 2023मा यो बडी फर्म भयो, जसमा चाहिँ अहिले चाहिँ सक्रिय रूपमा यो बडीले काम गरिरहेछ है। अनि यसमा चाहिँ कस्तो हुन्छ भने यो जुन चाहिँ Darjeeling District Council for Sports and Games चाहिँ यो एउटा एडुकेसन डिपार्टमेन्टको एउटा एडुकेसन डिपार्टमेन्टबाट नै यो जोडिएको एउटा बडी हो है। जुन चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ जब फर्म हुन्छ, यसमा हाम्रो यहाँ दार्जिलिङको चिफ प्रिन्सिपल सेक्रेटरी नै बाई भर्च्यु उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। त्यसपछि मुनिको स्तरमा आयो हाम्रो अनुप हाङ सुब्बाज्यू, हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ। यो चाहिँ हामीले इलेक्ट गरेर पनि हुँदैन, गभर्मेन्टले आफै पठाएको पोस्ट हो है। अनि यो एक्जिक्युटिभ पोस्ट हो है, उहाँ चाहिँ हाम्रो माथिको हुनुहुन्छ। त्यसपछि म जेनरल सेक्रेटरी भएँ। यो मुनि डिआई हाम्रो डिस्ट्रिक्ट फिजिकल एडुकेसन अफिसर हुनुहुन्छ। त्यस्तै प्रकारले बिडिओहरू यसरी लस्करै अनि सबै हेड्सहरू पनि यसमाथि हुन्छ, मास कम्युनिकेसन डिपार्टमेन्ट पनि हुन्छ है यसमा। अनि यो डिपार्टमेन्टको चाहिँ हाम्रो यो टोलीको चाहिँ के काम हुन्छ भने दार्जिलिङमा जति पनि स्कुल छन्, खालि यो माध्यमिक मात्रै नभएर आइसिएससी, सिबिएससी सबै बोर्डका नानीहरूलाई मौका दिने यो अनि मौका दिएर प्लेटफर्म दिने काम चाहिँ यो टोलीको रहन्छ है। अब यो चाहिँ हामीले फेरि म यो स्कुललाई यो दिन्छु त्यो दिन्छु भनेर होइन, हामी पनि गभर्मेन्टले दिएकै जुन चाहिँ कलकत्ताको एडुकेसन डिपार्टमेन्टले नै जुन चाहिँ स्पोर्ट्स डिपार्टमेन्टको क्यालेन्डर आएको हुन्छ वर्षभरिको गेमहरू। अब यो गेमहरूमा तपाईँको एउटा चेसदेखि लिएर स्विमिङदेखि लिएर पोलोदेखि बक्सिङ, फुटबल, हकी सबै नै सम्पूर्ण गेम सामेल भएको हुन्छ यो क्यालेन्डरमा। अनि यो क्यालेन्डरमा चाहिँ हाम्रो यो जग्गामा कुन कुन गेम चाहिँ विशेष रूपमा खेलिन्छ त्यो गेमहरूलाई छान्नुपर्ने हुन्छ। अनि हामीले डिसेम्बरको महिनामा हाम्रो यहाँ जोइन्ट सेक्रेटरी सिद्धार्थ मुखियाज्यू सर जानुभएको थियो, मिटिङ एटेन्ड गर्नुभएको थियो। हालैमा पनि कलकत्तामा उहाँले मिटिङ एटेन्ड गरेर आएर हाम्रो दार्जिलिङमा चाहिँ कुन कुन इभेन्ट, कुन कुन गेम चाहिँ राम्रो प्रकारले हामीले कन्डक्ट गर्न सक्छौँ त्यो गेम हामीले प्रस्ताव राखेको छौँ। अनि यो प्रस्ताव राख्दा नै हामीलाई Subroto Mukherjee अन्डर 17 गर्ल्स टुर्नामेन्ट तपाईँहरूले क्लस्टर लेभलमा गर्न सक्छु गर्ने मौका दिनुभयो। अनि यो आगामी 27 र 28को दिन चाहिँ अन्डर 17 गर्ल्स टुर्नामेन्ट यहाँ हाम्रो गोर्खा स्टेडियममा हुनु गइरहेछ है। यसमा चाहिँ हाम्रो उत्तर बङ्गालको जम्मा 8वटा डिस्ट्रिक्टहरू यहाँ पार्टिसिपेट गर्न आइरहेको छ। तीमध्ये छन् मालदा, उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर, कुचबिहार, अलिपुरद्वार, जलपाइगुडी, सिलगढी, कालिम्पोङ अनि दार्जिलिङ। जम्मा 9वटा डिस्ट्रिक्टहरूले पार्टिसिपेट गर्न आइरहेछ है। यो भव्य रूपमा हुनेछ किनभने हामीलाई यस्तै प्रकारको नोटिफिकेसन आएको छ है। अनि हामी फेरि भव्य रूपमा गर्छु भनेर यो गर्छु त्यो गर्छु हामीले गर्नु पाउँदैनौँ। उहाँहरूले जुन चाहिँ क्राइटेरिया दिएको छ त्यसमै बाँधिएर हामीले काम गर्नुपर्छ। अनि यो चाहिँ एउटा स्कुल गेम्स एन्ड स्पोर्ट्सको बडीले कन्डक्ट गर्ने हुनाले गर्दा यसमा चाहिँ सबैभन्दा ठुलो सहभागिता चाहिँ स्कुलहरूको हुनुपर्छ, चाहे त्यो आइसिएससी होस्, चाहे सिबिएसई होस्, चाहे माध्यमिक है। अनि यसमा चाहिँ सक्रिय रूपमा विशेष गरी फिजिकल एडुकेसन टिचरहरू प्रत्येक स्कुलको अगाडि आएर हाम्रो नानीहरूको लागि काम गरेको हुनुपर्छ। आज यो यत्रो ठुलो सुब्रत मुखर्जी कप भयो, हामीले एउटा वाट्सएप ग्रुप खोलेको छौँ जसमा चाहिँ सिबिएसई, आइसिएसई, माध्यमिक सबै क्षेत्रका गाउँ बस्तीदेखिको कुना काप्चीको यहाँ हाम्रो अगमसिंह गिरीदेखि लिएर तल हाम्रो सुकिएको तल तलको स्कुलहरूसम्म सबै लामा हट्टा सबै स्कुलका सरहरू त्यो ग्रुपमा छन्। अनि प्राइभेट स्कुलहरू, प्राइभेट मतलब हाम्रो आइसिएसई ज्ञानोदयदेखि लिएर हाम्रो सबै स्कुलहरू यसमा छ, लरेटो कन्भेन्ट, एनपी सबै यो ग्रुपमा छन्। र पनि दुःख लाग्दो कुरो चाहिँ यो हालैमा हाम्रो सब डिभिजन लेभलमा अन्डर 17 बोइज एन्ड गर्ल्स अनि अन्डर 15 बोइजको पनि टुर्नामेन्ट भएको थियो, तर एकदमै कम्ती टिमहरूको पार्टिसिपेसन भयो है। यो सुब्रत मुखर्जीमा चाहिँ टोली जुन चाहिँ टिम आउँछ यो चाहिँ आफ्नो स्कुलको सम्पूर्ण छात्र नै आफ्नो स्कुलको हुनुपर्छ, यसमा कम्बाइन लानु पाउँदैन है। तर यसमा देखियो कि योपालि एकदमै कम्ती थियो पार्टिसिपेट गर्ने है। आफ्नो आफ्नो सब डिभिजन लेभलबाट जो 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 च्याम्पियन भएर आएको थियो हामीले यहाँ दार्जिलिङमा डिस्ट्रिक्ट लेभलमा खेलायौँ। अनि यही च्याम्पियन टिम चाहिँ अब हामीले क्लस्टर लेभलमा खेलाउँदैछौँ है। म आज यहाँबाट प्रत्येक स्कुललाई भन्नु पनि चाहन्छु कि हाम्रो प्रत्येक स्कुलका पिआई, फिजिकल एडुकेसन इन्स्ट्रक्टर अथवा फिजिकल एडुकेसन टिचर हुनुहुन्छ, तपाईँहरू सक्रिय रूपमा काम गर्नुहोस्। यसमा फुटबल मात्रै होइन, आगामी दिनहरूमा हाम्रो अब table tennis, badminton, karate, taekwondo, अरू धेरै गेमहरू अगाडि आउनेछन्। अनि नानीहरूलाई तपाईँहरूले सब डिभिजन लेभलबाटै यसरी अगाडि पठाउनु भयो भने चाहिँ तपाईँहरू अलिकति सचेत बसिदिनुहोस्, कुन बेला कुन चाहिँ गेमहरू हुँदैछ। तपाईँहरू ठिक समयमा तपाईँहरूले यो न्युजहरू हेर्नुहोस्। हामी किनभने प्रत्येकको यत्रो ठुलो दार्जिलिङको सब डिभिजनहरूमा हामी पर्सनली पुग्न सक्दैनौँ, हामीले टिचर्सहरूलाई इन्फर्म गरेको हुनुपर्छ। एकान दुकान भए पनि नानीहरू समक्ष चाहिँ यो न्युज पुगेको हुनुपर्छ, जसले गर्दा एउटा राम्रो खेल्ने नानीले चाहिँ प्लेटफर्म पाउनु जरुरी छ है।
Siddharth Mukhiya, Physical Education Teacher, Saint Robert's Higher Secondary School अनि Joint Secretary for District Council for School Games and Sports है। सो सुनिहाल्नुभयो होला तपाईँहरूले म्याडमको बारेमा। एउटा हाम्रो यो जुन चाहिँ यो काउन्सिल छ, so this council is mostly basically स्पोर्ट्सकै बारेमा हो। Totally it comes on the Government of West Bengal अनि एजुकेसन डिपार्टमेन्टले हेर्छ यसलाई है। सो अघि म्याडमले भनिहाल्नुभयो, एउटा वाट्सएप ग्रुप छ, त्यसमा प्रायः स्कुलहरू छ है। अन्त हामीले पहिल्यैदेखि नै जब हाम्रोमा सर्कुलर आयो त्यही दिनदेखि नै हामीले ग्रुपमा हालिदिएको छौँ है कि यो हो, यसो हो, त्यसो हो, हेन तेन। म गएँ पनि मिटिङमा एटेन्ड गर्नु, मिटिङ एटेन्ड गरेर मैले मिटिङमा त्यहाँ म्याडमले मलाई दुईवटा कुराहरू राख्नु भन्नुभएको थियो, त्यो मैले राखेँ। फर इक्जाम्पल, हाम्रो हिल्समा नानीहरूको टिएडिए जुन चाहिँ हुन्छ त्यो अलिकति कम्पेयर टु प्लेन्स पुग्दैन। फर इक्जाम्पल, प्लेन्समा तपाईँले हेर्नुभयो भने 50 रुपियाँमा तपाईँले नभनेको पनि दिनमा 50-60 किलोमिटर ट्राभल गर्नु सक्नुहुन्छ है। तर हामी यहाँनिर 50 रुपियाँमा कति कहाँ जानु सक्छौँ, कति कति किलोमिटर पनि जानु सक्दैनौँ। सो त्यस्तो कुराहरू हामीले सबै अगाडि राखेर अन्त अहिले हाम्रो दार्जिलिङ डिस्ट्रिक्टलाई अलिकति चिन्दैछ। यहाँ हाम्रो भाइस प्रेसिडेन्टज्यूले गर्दाखेरि पनि अलिकति हाम्रो अलिक निकै हाम्रोपट्टि फेभरिजम छ अहिले। अन्त दुःख चाहिँ कहाँ लाग्छ भन्दाखेरि अब यस्तो सबै कुरा हामीले गर्दैछौँ है, अब लाइक नानीहरूको लागि आउँदैछ, तर एउटा सानो वाट्सएप ग्रुपमा एउटा रेस्पोन्स धरि पनि पाउँदैनौँ हामीले है, कि एटलिस्ट के हो यो, कसो हो, कसरी गर्नुपर्ने के हो। अब म बुझ्छु, हेर्नुहोस् यो सानो चिज होइन, यसको लागि at the end of the day पैसा नै चाहिन्छ, पैसा खर्च हुन्छै हुन्छ। तर एटलिस्ट टिचर्सहरूले है अब क्लासमा पढाउनु हुँदाखेरि नानीहरूलाई क्वेसन सोध्नुहुन्छ, क्वेसन सोधेन भने किन सोधेन भन्छ नि। मैले त्यो प्रकारले पोर्ट्रे गरेको होइन, तर यहाँ पनि हामीलाई त्यस्तै फिल हुन्छ कि लाइक एटलिस्ट कुनै स्कुलले केही पनि सोध्दैन, के हो कसो हो, त्यसमा चाहिँ साह्रो दुःख लागेर आउँछ। अन्त at the end of the day अब भेरी लेस स्कुल्स पार्टिसिपेट गर्ने हुन्छ। फर इक्जाम्पल अब तपाईँहरूले हेर्नुहोस्, केटीहरूको योपालि ओन्ली चारवटा स्कुल थियो, वेराज केटाहरूकोमा only Saint Roberts Higher Secondary School थियो अन्डर 15मा पनि अन्डर 17मा पनि। त्यसले गर्दाखेरि दुइटै म्याच हामीले बाई पायौँ सब डिभिजनमा। अनि त्यसले गर्दाखेरि त्यहाँबाट हामी डिस्ट्रिक्टमा गयौँ। अन्त डिस्ट्रिक्टमा अब तपाईँको योपालि जुन चाहिँ सब डिभिजन हाम्रो छ खरसाङमा, मिरिक र दार्जिलिङमा, दार्जिलिङको त हाम्रो स्कुल गइहाल्यो। सब डिभिजन हाम्रो खरसाङ र मिरिकबाट चाहिँ दुईवटा स्कुल आएको थियो, एउटा सुकुना स्कुल आएको थियो both for under 17 boys र अन्डर 15 गर्ल्स, रामकृष्ण स्कुल आएको थियो गर्ल्सबाट र मिरिकबाट रविन्द्रनाथ हायर सेकेन्ड्री स्कुल आएको थियो। सो त्यो माझमा खेलिएको अन्डर 17 बोइज र 15 अनि गर्ल्समा चाहिँ हाम्रो बोइजबाट हाम्रो स्कुल च्याम्पियन भयो, डिस्ट्रिक्ट च्याम्पियन। अन्डर 15मा 1 गोलले जित्यो हामीले 1-0, अन्डर 17मा 2-0ले जित्यो हामीले सुकुनासँगै त्यो दुइटा गेम। अन्त गर्ल्समा चाहिँ सेन्ट टेरिजा भर्सेस रामकृष्णमा रामकृष्ण स्कुलले जित्यो, सायद 2-0 नै भयो स्कुल। सो अब यो तिनवटा स्कुल चाहिँ तपाईँको डिस्ट्रिक्ट रिप्रेजेन्ट गर्नु जाँदैछ। गर्ल्सको सुनिहाल्नु भयो होला, यहीँ दार्जिलिङमा हुँदैछ, त्यो एउटा एकदमै प्राउड मोमेन्ट हो हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको लागि। बोइज टिम अन्डर 15 तपाईँको जाँदैछ सिलगढीमा, अन्त अर्को अन्डर 17 बोइज टिम जाँदैछ तपाईँको उत्तर दिनाजपुर। सो यो तिनवटा टिम तपाईँको यो 26 तारिक रिपोर्टिङ छ, 26 तारिक गर्ल्सको यहीँ रिपोर्टिङ छ र 25 तारिकको दिन चाहिँ दार्जिलिङबाट चाहिँ दुईवटा यो बोइज टिम चाहिँ निस्किनेछ। अन्त एउटा सानो रिक्वेस्ट है एट the and मेरोबाट के छ भन्दाखेरि यो फुटबलमा मात्रै सीमित छैन है, यसमा अरू गेम्सहरू पनि छ। अन्त we still have, यो वर्ष हाम्रो अझै छ क्यालेन्डरमा पुरै गेम्सहरू छ। सो काइन्डली एउटा रिक्वेस्ट चाहिँ मेरो के छ भन्दाखेरि तपाईँहरू अगाडि आइदिनुहोस् है, हामी चाहिँ तपाईँहरूको लागि नै हो। तपाईँहरू एक्टिभ भयो र हामीलाई आएर अगाडि आएर हामीलाई क्वेसन गरेर हामीसँग इन्टरेक्ट गर्नुभयो भने अझै राम्रो हुँदै जान्छ। अर्को मेन इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो नानीहरू चाहिँ पार्टिसिपेट गर्नु सक्छ, बाहिरको देख्न सक्छ। अन्त मलाई के लाग्छ भन्दाखेरि personal opinion, we are very much ahead compare to games and sports, physical fitness है। हामी एउटा यस्तो ठाउँमा बस्छौँ जहाँ presence of oxygen is very less, तर पनि हाम्रो नानीहरूको पर्फर्मेन्स हेर्नुहोस् है, it's really great. By naturally हामीले पाइरहेको छौँ र दुःख लाग्छ प्लेटफर्म छैन, तर अब यहाँ जब प्लेटफर्म पनि आउँदैछ, अपर्च्युनिटिज पनि आउँदैछ, सो I request है all the physical education teachers all over Darjeeling district to please come up है, अन्त हेल्प अस, सपोर्ट अस। हामी सबैजना मिलेर गऱ्यो भने हाम्रो दार्जिलिङको फ्युचर चाहिँ ब्राइट छ।
यो हो SG news.